भ्रष्ट नेता भनेर चाहिँ अहिले भएको प्रधानमन्त्री अथवा गृहमन्त्री अथवा अर्को को मन्त्रीले कसलाई भ्रष्ट करार गर्ने होइन, भ्रष्ट करार गर्ने चाहिँ सरकारी निकायहरू छन् नि त, उनीहरूले छानबिन गर्ने, छानबिन गर्यो भनेदेखि अहिले भएकै मान्छेहरू पनि पर्न सक्लान्, अर्को पर्लान्। यो मूल भनेर अहिले हजुरको चाहिँ सामाजिक सञ्जालमा अथवा कसैले कुनै मन्त्रीले, पूर्व मन्त्रीले, वर्तमान मन्त्रीले अथवा चाहिँ कसैले फलानुलाई भ्रष्ट करार गर्ने होइन, त्यसको राज्यको निकायहरूले त्यसका बारेमा निष्पक्ष अनुसन्धान गर्ने, अनुसन्धानबाट जो भ्रष्ट करार हुन्छ जान्छन् नि। त्यसकारण यसमा धेरै रुवाबासी नै गर्नु पर्दैन।
अनि त्यो यो सरकारले त्यो सामर्थ्य त राख्न सक्छ नि त।
यो सरकारले चाहिँ अहिले उसको मैले भने नि त उसको म्यान्डेट चाहिँ के हो भने त चुनाव गर्ने हो।
यत्रो आन्दोलन भयो काङ्ग्रेसका चाहिँ सङ्गठनहरू होइन, अथवा विद्यार्थीहरू यत्रो मर्दा अथवा यत्रो खालको हत्या हुँदा सडकमा आएनन् के? त्यही भएर नेता पुराना चाहिँ दलहरूमा जनताहरू त्यति धेरै आशावादी देखिएन के अहिलेको अवस्थामा। के हो त यसलाई कसरी भन्नुहोस् त? तपाईँहरू बरु बालेन सुदन चाहिँ गुरुङ विरुद्ध तपाईँहरूका चाहिँ नेताहरू उजुरी देशैभरि उजुरी दिने भन्ने खालको चाहिँ अभियानहरू चले।
होइन, मैले
काङ्ग्रेस एमालेमा त भ्रष्ट भएको नेताहरू नै छैनन् भन्ने पनि मान्छेको जनमानसमा त्यो खालको पुगेको छ क्या।
अब यस्तो छ होइन, यसमा दुइटै कुरा छ। यो समाज अनुसारकै कोही कोही मान्छेहरू त्यस्ता पनि छन्, त्यस्तालाई बेलैमा पार्टीहरूले भ्रष्ट छन्, तस्कर छन्, अर्को छन्, अर्को छन्, अर्को छन्, उनीहरूलाई बेलैमा चाहिँ पार्टीले आफ्नो पार्टीको पद्धतिबाट आउट गर्न नसकेका कारणले यो अवस्था आयो नि त।
अनि त्यसको लागि पनि तपाईँहरूले जेनजी आन्दोलनै कुर्नु पर्यो। त्यो काङ्ग्रेसले गर्न सकेन, समयमा गर्न सकेको भए सायदै यो अवस्था आउँदैन थियो होला।
अब यसमा यस्तो गरौँ, आजको दिनमा केवल सबै काङ्ग्रेसीहरू भ्रष्ट छन् पनि होइन, सबै काङ्ग्रेसहरू भ्रष्ट छन् पनि होइन। त्यसकारण
होइन, पाटो सिङ्गो पार्टी नै राम्रोसँग सञ्चालन हुन नसकिरहेको बेलामा त जनताले आजकै दिनमा यो दुर्घटनापछि काङ्ग्रेसलाई फेरि अनुमोदन गरेर पठाउँछन् भन्ने त आधार त देखिएन नि।
काङ्ग्रेस हाम्रो शासनको, हामीले गरेको कुशासनको कारणले पनि, हामीले गरेका रवैयाका कारणले पनि, हामीले गरेका डेलिभरी राम्रोसँग दिन नसकेका कारणले पनि जनताहरू, मान्छेहरू हामीसँग रिसाएका थिए। त्यो रिसाएको आक्रोशको एउटा प्रतिफल हो भन्ने पनि लागिरहेछ। काङ्ग्रेस एमालेको सबै नेतृत्व पनि गजब थियो, कार्यशैली पनि गजब थियो, आचरण पनि गजब थियो, उहाँहरूले गरेको, यहाँहरूले गरेको, हामीले गरेको कामहरू सबै गजब थियो भने त यो आन्दोलन हुँदैन थियो नि त।
पक्कै पनि
त्यस कारणले अहिले काङ्ग्रेसमा पनि दुई थरी मतहरू गजबसँग केन्द्रीय समितिको बैठकमा देखिया छ। यो आन्दोलन आउनुमा प्रधानमन्त्रीको अहङ्कारवादी मनोवृत्तिले कति काम गरेको थियो र त्यो अहङ्कारवादी मनोवृत्तिलाई समयमै रोक्न नसकेको, छेक्न नसकेका कारणले सरकारमा बसिरहनुपर्छ भन्ने थिएन नि त। सरकारबाट टाइममै निस्किया भए त छ यसमा यो अवस्था आउनका लागि तपाईँले एकदम चाहिँ काङ्ग्रेसको केही पनि दोष छैन, प्रधानमन्त्री केपी ओलीको मात्रै दोष भन्ने हो भने त्यो त त्यो आन्दोलन भएको दिन बेलुकासम्मको यो नरसंहार हुने बेलासम्मको जघन्य अपराध हुने बेलासम्म त हामी पनि सरकारको साझेदार छौँ नि, छोडेका छैनौँ नि त।
भनेको काङ्ग्रेस पनि दोषी हो भन्ने कुरा हो।
त्यस कारणले यसमा म एज अ काङ्ग्रेस कार्यकर्ताको रूपमा, काङ्ग्रेसको कार्यकर्ताको रूपमा मैले ढाँटेर काङ्ग्रेसको केही पनि थिएन, सबै केपी ओलीको भन्दा अर्को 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 क्वेसन सोध्दछन् नि त मान्छेले, त्यसो भए किन बसिरह त भन्छन् नि। त्यस कारणले यसमा प्रधानमन्त्रीको जति दोष छ त्यति दोष त गृहमन्त्रीको अथवा सेकेन्ड पार्टीको हुँदैन। तर प्रधानमन्त्रीले गरेको जुन चाहिँ कामहरू थिए, प्रधानमन्त्रीको जुन अहङ्कारपूर्ण अभिव्यक्ति, दम्भपूर्ण अभिव्यक्तिहरू थिए, त्यसमा लगाम लाउन नसक्नु र बेलैमा यो हुँदैछ भन्ने कुराको जानकारी पाएर पनि सत्तालाई सत्ताबाट छोड्न नसक्नु चाहिँ हाम्रो काङ्ग्रेसको पनि गल्ती हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा विशेष भिडियो सामग्रीको साथमा उपस्थित भइसकेको छु। म मिलन सिंह। पछिल्लो समय हामीले विभिन्न राजनीतिक दलका नेताहरू अथवा समर्थकहरू, शुभचिन्तकहरू र विभिन्न त्यस्ता चाहिँ समसामयिक व्यक्तित्वहरूलाई लिएर यहाँहरूमा विभिन्न त्यस्ता बहसहरू, अन्तर्क्रिया कार्यक्रमहरू प्रस्तुत गर्ने क्रम हामीले जारी राखेका छौँ र यसै विषयमा हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका महासमितिका सदस्य कृष्ण रिजालजी यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छु, उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छ।
ल, पछिल्लो समय नेपाली राजनीति अलिकति फरक ढङ्गले बग्न थाल्यो, जुन यहाँले पनि अनुभूति गर्नुभएको छ। अझै त्यसमा पनि नेपाली काङ्ग्रेस जो भर्खरै मात्रै अहिले यो बदलिँदो परिस्थितिमा चाहिँ सरकारमा भइरहँदा सरकार चाहिँ छोड्नुपर्ने परिस्थिति बन्यो। त्यो खालको एउटा सरकारबाट, सरकार मात्रै नभइकन अहिले पछिल्लो समय राजनीतिमा एक किसिमको उथलपुथल भोग्नुपर्ने एउटा मुख्य राजनीतिक दलको रूपमा नेपाली काङ्ग्रेसलाई लियो र यो घटनाक्रमपछि नेपाली राजनीतिमा जति पनि उदाएका दलहरू थिए, जसले चाहिँ लामो इतिहास राखेका थियौँ, हामी चाहिँ हरेक कालखण्डमा चाहिँ लडेर आएको अथवा हाम्रा चाहिँ इतिहास लामो छ भन्ने त्यस्ता दलहरूको लागि निकै चुनौती बन्यो भन्ने कुराहरू छ। यो बिचको समयलाई यहाँले कसरी हेर्नु भएको छ?
विशेष गरी नेपाली काङ्ग्रेसको यो अहिलेको यो पछिल्लो अवस्था कसरी हेर्नु भएको छ विशेष गरी?
यसलाई यसरी हेरौँ न, अब राजनीतिक दलहरूको उदय हुने, पतन हुने अथवा उत्थान र पतन भन्नेको एउटा एउटा इतिहासमा अनेक दलहरू आउँछन्, अनेक दल जान्छन्। जो दलले समयलाई अद्यावधिक रूपमा समयको चाप बुझ्छन् ती दलहरू लामो समय टिक्छन्। जसले समयको चापलाई अथवा जनताको चाहनालाई पुरा गर्ने सामर्थ्य राख्दैनन् तिनीहरू बिस्तारै बिलाउँदै जान्छन्। यो दलीय इतिहासमा संसारभरिको चाहिँ एउटा नियम हो। अहिले काङ्ग्रेसको सन्दर्भमा तपाईँले जसरी सोच्नुभयो, नेपालको अहिलेका दलहरू जो शासन सत्तामा अस्तिसम्म थियौँ होइन, एमाले काङ्ग्रेसको सरकार पनि थियो, अरू अरू दलहरू पनि थिए। यो दलहरूको निर्माण हुँदाखेरि अहिलेभन्दा बडा कठिन र चुनौतीपूर्ण अवस्थामा निर्माण भएर नेपालको धेरै लोकतान्त्रिक आन्दोलनहरू चाहिँ लोकतान्त्रिक आन्दोलनहरूको नेतृत्व गरेको दल काङ्ग्रेस भएको हिसाबले काङ्ग्रेसको जीवनमा योभन्दा अगाडि पनि एक खाले चुनौतीहरू, एक खाले उतार चढावहरू, आरोह अवरोहहरू, समस्याहरू धेरै आइरहेकै थिए। त्यो थेगेरै आएको, भोगेरै आएको, त्यसलाई चाहिँ परिपक्व नेतृत्वले त्यसलाई म्यानेज गर्दै आएको थियो। र तपाईँले अहिले क्वेसन जे राख्नु भएको छ, अस्ति 23-24 को जुन मुभमेन्ट भयो, जेनजी आन्दोलन भयो, त्यो आन्दोलनले नेपालको 22 गते बेलुका दलहरूले सोचिरहेको परिदृश्य र 24 गते सकेपछि 25 गते बिहान अथवा नयाँ सरकार बनिसकेपछि गरिरहेको कुराका बिचमा आकाश जमिनको फरक छ।
जेनजी आन्दोलनपछि।
त्यसमा राजनीतिक दलले आज अहिले काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि बसिरहेछ, राजनीतिक दलहरूले आफूलाई जनतासँग केन्द्रबिन्दु राख्ने कि नराख्ने र जनताले सोचेको कुराहरूको एसपिरेसनमा हामी काहीँ चुक्यौँ कि चुकेनौँ भन्ने किसिमले पनि उहाँहरूले हामीले यसलाई म्यानेज गर्ने गरी अथवा यसको कुरा गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा के छ भने अहिले जसरी 22 गते बेलुका भनेर मैले 23 र 24 भने, 24 गते पछिको परिदृश्यमा काङ्ग्रेस एमालेको सबै नेतृत्व पनि गजब थियो, कार्यशैली पनि गजब थियो, आचरण पनि गजब थियो, उहाँहरूले गरेको, यहाँहरूले गरेको, हामीले गरेको कामहरू सबै गजब थियो भने त यो आन्दोलन हुँदैन थियो नि त।
पक्कै पनि।
त्यस कारणले अहिले काङ्ग्रेसमा पनि दुई थरी मतहरू गजबसँग केन्द्रीय समितिको बैठकमा देखिया छ। एक थरी मत के छ, 23 र 24 गतेको आन्दोलन घुसपेटको आन्दोलन थियो। त्यो आन्दोलनमा हामी सबै ठिकठाक थियौँ। आन्दोलन पूर्व हामीले गरिरहेको कार्यशैली पनि गजब थियो, अरू कामहरू पनि गजब थियो। यो केवल घुसपेट हो र हाम्रो नेतृत्वका विरुद्धमा केही न केहीले चाहिँ के गरे घुसपेट भएर आन्दोलन भएको भन्नेहरू पनि छन्। एक थरी काङ्ग्रेसको जो प्रगतिशील सोच राख्छन्, विचार राख्छन्, तिनीहरूले के भनिरहेछन् भने हाम्रो शासनको, हामीले गरेको कुशासनको कारणले पनि, हामीले गरेका रवैयाका कारणले पनि, हामीले गरेका डेलिभरी राम्रोसँग दिन नसकेका कारणले पनि जनताहरू, मान्छेहरू हामीसँग रिसाएका थिए। त्यो रिसाएको आक्रोशको एउटा प्रतिफल हो भन्ने पनि लागिरहेछ। भनेपछि यो दुईटाको चाहिँ जुन जुन सङ्घर्ष चलिरहेछ, जसरी सामाजिक मनोविज्ञानमा यस्ता सङ्घर्षहरू चलिरहन्छन्, त्यसै गरी पार्टी राजनीतिमा नि यो दुईटा हेर्ने दृष्टिकोणमै सङ्घर्षहरू चलिरहेछ।
भनेको यो यसरी बुझौँ हामी, नेताले जनतासँगको सम्पर्क टुटाउँदाले अथवा जनतालाई चाहिँ त्यति महत्त्व नबुझ्नाले यो खालको परिणाम आयो, यो खालको चाहिँ अहिलेको घटना भयो भन्न सक्ने अवस्था हो त्यसो भए?
यसमा विमति राख्नुपर्ने कारणै छैन। नेताहरूले जो यो काङ्ग्रेस र एमालेको गठबन्धन बनेपछि संसदीय अङ्कगणितको हिसाबले त दुई तिहाईको नजिकको थियो, अझ भन्दाखेरि त दुई तिहाईमै थियो। त्यो सरकारले डेलिभरी छिटो गर्न सक्छ, जनताको विकास र समृद्धिको चाहनालाई छिटो नै परिपूर्ति गर्छ भन्ने किसिमको मान्छेको सोच चिन्तन थियो। त्यो चिन्तन र सोचमा चाहिँ यो मूल नेतृत्व प्रधानमन्त्री केपी ओली र केपी ओलीलाई सारथी दिनुभएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जुन दुईजनाको त्यो सिन्डिकेट थियो नि त, त्यो सिन्डिकेटले चाहिँ विकास सुशासनको गन्धै आउन पाएन क्या यो बितेको 14 महिनामा।
भनेको यो ढिलो चाँडो यो खालको घटना निश्चित थियो त्यसो भए।
होइन, ढिलो यो घटना निश्चित थियो, यस्तै खालको घटना हुनुपर्थ्यो भन्ने कुरा अराजकतावादी अतिवादी कुरा होला, तर उहाँहरूको जुन शासकीय मनोवृत्ति, सोचाइको तरिका र जनतालाई र जनताको एसपिरेसनलाई हेप्ने जुन प्रवृत्ति थियो त्यसका विरुद्ध केही न केही उथलपुथल हुन्छ, हुनुपर्छ भनेर हामी नै लागिरहेको थियौँ पार्टीमा।
शैली फरक हुनसक्छ, शैली फरक, जनविद्रोह हुन्थ्यो भन्ने कुरा।
त्यस कारण यो यही तरिकाको विध्वंसात्मक गतिविधि हुनुपर्थ्यो कि पर्दैन थियो भन्ने बारेमा विचार विमर्शमा फेरि अर्को अर्को चाहिँ तरिकाले सोच्न सकिएला। तर यो मूल नेतृत्वको रवैया जुन थियो त्यो रवैयाले चाहिँ यस्तो उथलपुथल अवश्य भावी छ भन्ने हामीलाई पनि लागिरहेको थियो।
भर्खरै मात्रै केही दिन अगाडि मात्रै काङ्ग्रेसमा पनि कार्यवाहकको रूपमा तोकिया छ होइन, पूर्वबहादुर खड्कालाई कार्यवाहकको रूप दिया छ।
र सभापतिले अब पूर्व सभापति भनौँ होइन, शेरबहादुर देउवाले त्यहीँ पनि चाहिँ उहाँलाई चाहिँ कतै बनाएर बोल्न लगाएको हो कि अथवा उहाँ साँच्चीकै परिवर्तन चाहनुहुन्छ कि अथवा चाहनु हुँदै थियो कि भन्ने पनि त्यहाँ कतै विभिन्न किसिमका चाहिँ विभाजनहरू, विभिन्न किसिमका कुराहरू पनि आए होइन। अब त्यो सभापतिको घरमा जुन भेटिएको पैसाको विषयलाई लिएर धेरै काङ्ग्रेसले आलोचना खेप्नु पर्यो। हुन त आलोचना काङ्ग्रेसले खेप्दै आएकै हो, तर अन्तिमसम्म पनि सभापति घरमा भेटिएको पैसा युवा एआईबाट बनाएको भिडियो निर्मित त्यो भिडियो हो भन्ने कुराहरू आयो होइन। सभापतिले पनि त्यो बोल्नुभयो, तर त्यो सिकाइएको जस्तो पनि देखियो के। यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त? काङ्ग्रेसभित्र तपाईँले भन्नुभयो केही चाहिँ सुधार्ने कुराहरू पनि छन्, केही सुध्रिने कुराहरू पनि छन्, केही दुई मत विभाजन छ होइन। तर यो यसलाई चाहिँ कसरी लिने? काङ्ग्रेसले किन यो कुरालाई बुझाउन सकेन अथवा आफ्नो सभापतिलाई किन यो कुरालाई चाहिँ यो यस्तो हो भनेर बुझाउन नसक्नु के हो त? कमजोरी के हो? यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसको मैले अघि नै भने, पहिला वैचारिक रूपमा यो आन्दोलनका बारेमा धारणा राख्ने बेलैमा दुई किसिमको अघि नै मैले भने, एउटा यसलाई घुसपेट भन्नेहरूको एउटा वर्ग छ र यो हामीले जनताको डेलिभरीमा तत्त क्षणमा सामान्य रूपमा लिएर अलि अलि बढी गर्न सकेनौँ भन्नेको पनि एउटा तब्का छ, मैले भनिहालेँ। अब त्यो घुसपेट हो भन्नेहरूको अनि पार्टी सभापतिले हजुरको त्यो जसरी पैसा देखियो भन्ने गरी आइरहेछ, त्यसमा कतिपयले हो भन्ने पनि भएको छ, कतिपयले एआई प्रयोग भयो भन्ने पनि रहनु भएको छन्, स्वयं सभापतिले पनि अस्तिको बैठकमा पनि भन्नुभयो। भनेपछि यसका बारेमा चाहिँ अब राज्यका निकायहरू जुन जुन छन्, अब काङ्ग्रेसले यसमा स्पष्ट जानकारी दिएको भए गजबै हुन्थ्यो। राज्यका निकायहरू राज्य होइन, अब यस्तो हुन्छ, यसमा त कस्तो भयो अहिले, यस्तो हुन्छ, अहिले सामाजिक सञ्जाल मात्रै हेरियो भने बिहानदेखि बेलुकासम्म हेरियो भने कुन सही र कुन बेठिक, ठिक बेठिक छुट्याउन बडा कठिन पर्छ।
होइन, सचिवालयले त भन्यो नि एआई हो भनेर, फेरि आफै स्वयंले पनि भनिदिनु भयो एआईबाट भनेर। त्यसले त जनतामाथि फेरि अर्को एउटा चाहिँ अविश्वास पैदा भएन?
तर उहाँको घरमा देखिएको पैसा भनेर जसरी सामाजिक सञ्जालहरूमा आए त्यसले धेरै काङ्ग्रेसजनहरू लज्जित छन्। त्यसका बारेमा सचिवालयले चाहिँ एउटा विज्ञप्ति निकाले पनि त्यो विज्ञप्तिका उप अथवा सचिवालयमा आएको घरको बारेमा चाहिँ स्वयं सभापतिजीले त्यसका बारेमा आफूलाई चाहिँ निष्पक्ष छानबिनका लागि आग्रह गरेको भए गजब राम्रो हुन्थ्यो।
फेरि कतिपयले के भनिरहेको छन् भने यो घटना जुन जेनजी आन्दोलन भयो नि, यो आउनुमा चाहिँ अहिले जुन सत्ता समीकरण बन्यो नि कांग्रेस र एमालेको, बढी चाहिँ एमालेको कारणले यो भयो भन्ने खालको चाहिँ कांग्रेस अलि आफू पन्छिन खोजे जस्तो, अथवा यो चाहिँ अलिकति भनौँ न एमाले नै हो यसको मुख्य दोषी भन्ने खालको एउटा भाष्य निर्माण भएको छ भन्ने कुरा पनि सुनिन्छ।
होइन, यसमा दुईवटा कुरा डिक्लेयर हुनुपर्छ।
यसलाई कसरी हेर्ने भन्नुहोस् त?
यो कांग्रेस र एमालेको गठबन्धनको सरकार थियो। यो जेनजी आन्दोलन हुने बेलासम्म प्रधानमन्त्री केपी ओली एमालेको हुनुहुन्थ्यो, गृहमन्त्री काङ्ग्रेसको हुनुहुन्थ्यो, बराबरको हिस्सेदारी जसरी सरकार चलेको हुनाले यो आन्दोलन आउनुमा प्रधानमन्त्रीको अहङ्कारवादी मनोवृत्तिले कति काम गरेको थियो र त्यो अहङ्कारवादी मनोवृत्तिलाई समयमै रोक्न नसकेको, छेक्न नसकेका कारणले सरकारमा बसिरहनुपर्छ भन्ने थिएन नि त। सरकारबाट टाइममै निस्किया भए त छ यसमा यो अवस्था आउनका लागि तपाईँले एकदम चाहिँ काङ्ग्रेसको केही पनि दोष छैन, प्रधानमन्त्री केपी ओलीको मात्रै दोष भन्ने हो भने त्यो त त्यो आन्दोलन भएको दिन बेलुकासम्मको यो नरसंहार हुने बेलासम्मको जघन्य अपराध हुने बेलासम्म त हामी पनि सरकारको साझेदार छौँ नि, छोडेका छैनौँ नि त।
भनेको कांग्रेस पनि दोषी हो भन्ने कुरा हो।
त्यस कारणले यसमा म एज अ काङ्ग्रेस कार्यकर्ताको रूपमा, काङ्ग्रेसको कार्यकर्ताको रूपमा मैले ढाँटेर काङ्ग्रेसको केही पनि थिएन, सबै केपी ओलीको भन्दा अर्को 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 क्वेसन सोध्दछन् नि त मान्छेले, त्यसो भए किन बसिरह त भन्छन् नि। त्यस कारणले यसमा प्रधानमन्त्रीको जति दोष छ त्यति दोष त गृहमन्त्रीको अथवा सेकेन्ड पार्टीको हुँदैन। तर प्रधानमन्त्रीले गरेको जुन चाहिँ कामहरू थिए, प्रधानमन्त्रीको जुन अहङ्कारपूर्ण अभिव्यक्ति, दम्भपूर्ण अभिव्यक्तिहरू थिए, त्यसमा लगाम लाउन नसक्नु र बेलैमा यो हुँदैछ भन्ने कुराको जानकारी पाएर पनि सत्तालाई सत्ताबाट छोड्न नसक्नु चाहिँ हाम्रो काङ्ग्रेसको पनि गल्ती हो।
ओके, अब अहिले पछिल्लो समय यो घटना पछाडि चाहिँ विभिन्न राजनीतिक दलहरूमा यो भनौँ न पुस्तान्तरणका कुराहरू चाहिँ निकै व्यापक रूपमा चलिरहेको छ होइन। काङ्ग्रेसले पनि त्यो खालको चाहिँ एउटा चाहिँ आवाज उठाइरहेको छ एकतर्फ नेताहरूले होइन, युवाहरू चाहिन्छ, अबको नेतृत्व भनेको युवाले नै सम्हाल्ने हो भन्ने कुरा छ। तपाईँहरू त लागि पनि पर्नु भएको छ, हस्ताक्षर अभियानहरू पनि चालु छ होइन। अब भर्खरै कार्यवाहकको रूपमा चाहिँ अब शेरबहादुर देउवाभन्दा केही उमेर कम भएका व्यक्तिलाई एउटा चाहिँ कार्यवाहक तोकिएको छ। अहिलेको अवस्थामा काङ्ग्रेसभित्र पुस्तान्तरण हुने सम्भावना कतिको देख्नु भएको छ? अब तपाईँहरूले त फेरि महाधिवेशन पनि तपाईँहरू चाहिँ अलिक चाँडै हुनु पर्यो भन्ने कुराहरू पनि छ, यसलाई कसरी हेर्ने भन्नुहोस् त?
अनि यस्तो छ, यसो गरौँ न, के छ भने काङ्ग्रेसमा शेरबहादुर देउवाले कार्यभार दिने बित्तिकै ठ्याक्कै उहाँ 80 वर्ष जतिको हुनुहुन्थ्यो, अहिले 66 67 68 वर्ष आउनुभयो। त्यस कारणले अब गजब 12 वर्ष घट्यो, अर्को 12 वर्षपछि फेरि घट्छ बिस्तारै। 2-3टा अधिवेशनमा त कांग्रेस 30को जेनजी पुस्तामै आउँछ भन्ने गरी व्याख्या गर्ने समय र सुविधा हामीलाई छैन, नम्बर 1। नम्बर 2, हामीले केवल मान्छेको बहिर्गमन मात्र खोजेको होइन, यसले चाहिँ नीति, नेता र वर्तमानको समयको पश्चात यो जेनजी आन्दोलन हुनुभन्दा पूर्व नै हामी के भनिरहेका थियौँ भने अहिलेको नेतृत्वको, मूल नेतृत्वको रवैयाले, मूल नेतृत्वको कार्यशैलीले, मूल नेतृत्वको सोच्ने र काम गर्ने तरिकाले नेपालको युवाहरूको अथवा अरू धेरै छिटो चाहिँ विकास र समृद्धि चाहनेहरूको भावना चाहिँ के भइरहेको समेटिरहेको छैन। त्यस कारणले यो नेतृत्व विस्थापन भएर अर्को नेतृत्व आउनुपर्छ भन्नेमा हामी तारन्तार अधिवेशनको माध्यमबाट, सामाजिक सञ्जालका माध्यमबाट आफूले लेख्ने, पढ्ने, बोल्ने, आफूले जहाँ फोरम उठाउन सकिन्थ्यो त्यहीँ गरिन्थ्यो। अब अहिले हस्ताक्षरको अभियानमा भन्नुभयो तपाईँले, यसमा मान्छे भनेको होइन, अहिलेको मौजुदा केन्द्रीय समितिको जुन आँकडा छ, मौजुदा केन्द्रीय समितिको जुन अवस्था छ र केन्द्रीय समितिका सदस्यहरूले केन्द्रीय समितिमा के के बोल्दै हुनुहुन्छ हेर्दै जाउँला, तर उहाँहरूले सामाजिक सञ्जालमा लेखिरहेको र अन्यत्र इन्टरपर्सनल कम्युनिकेसनमा उहाँहरूले जुन रवैया चाहिँ राखेर बोलिरहनु भएको छ नि, यसमा के हामीलाई चाहिँ विश्वास भएन भने उहाँहरूले नियमित समयमा अधिवेशन गर्न सक्नुहुन्न। किन 78 सालको मुसिरमा भएको अधिवेशन 82 सालको मुसिरा नगर्ने नै हुनुहुन्थ्यो, एक वर्ष थप्ने नै हुनुहुन्थ्यो। फेरि काङ्ग्रेसको इतिहासले 12औं 13औं 14औं सबै अधिवेशनमा थपिँदै आएको थियो, यो आदत जस्तै भइरहेको थियो, संस्कार जस्तै भइरहेको थियो। त्यो संस्कार नभए पनि उहाँहरू थप्ने मोडमा हुनुहुन्थ्यो। अहिले हामीले जसरी 53% हस्ताक्षर चलायौँ, त्यसले अहिले समय थप्नुपर्छ भनेर जाने केन्द्रीय सदस्यहरूलाई एउटा नैतिक बन्धन के परेको छ भने नियमित अधिवेशन गर्छौँ भन्ने। यदि हामीले यो 53% 55% हस्ताक्षर चाहिँ केन्द्रीय समितिमा बुझाएको हुँदैन थियौँ भने उहाँहरूले यो नियमित महाधिवेशनतिर पनि अहिलेको केन्द्रीय समितिको बहुमत सदस्य आउनेवाला हुनुहुन्न थियो। किनभने उहाँहरू एक वर्ष थप्ने पार्टीले दिएको विधानलाई, त्यसपछि संविधानले दिएको अधिकारलाई प्रयोग गरेर 5.5 वर्षसम्म मजासँग चाहिँ पार्टीलाई लम्ब्याएर फागुनको चुनाव, लम्ब्याउने, फागुनको चुनाव पनि आफैले टिकट बाँड्ने, त्यसपछि गएर स्थानीय सरकारको पनि प्रदेशको पनि टिकट बाँड्ने, पार्टी कत्रो होस् मतलब भएन, आफ्नो चाहिँ खाइपाई आइरहेको रोजीरोटी अथवा आफूले चाहिँ मान्छेहरूलाई हेपिरहेको जुन अवस्था थियो नि, त्यो अवस्था राखिरहन चाहनुहुन्थ्यो
भनेको अझै लम्ब्याउने चाहिँ भनेको प्रवृत्ति उस्तै देखिन थालेको थियो त्यसो भए, उस्तै छ त्यसो भए काङ्ग्रेसभित्र।
होइन। उहाँहरूले अहिले जुन केन्द्रीय अहिले हामीले हस्ताक्षर गर्दै गर्दा हामीले चाहिँ उहाँहरूलाई के भनेको हो भने तपाईँहरूले अहिले गरिरहेको जुन रवैया छ, यो रवैयाले तपाईँहरूले नियमित महाधिवेशन गर्न सक्नुहुन्न। त्यसका लागि नियमित महाधिवेशन गर्न नसक्ने हुनाले विशेष महाधिवेशन हामीलाई चाहियो भनेर कांग्रेस पार्टीको विधानकै धारालाई उपयोग गरेर हामीले हस्ताक्षर बुझायौँ। त्यसले अस्तिसम्म अधिवेशन त एक वर्षपछि चुनावपछि चुनावको बेला के को अधिवेशन भन्नेहरू नियमित अधिवेशनमा आउन बाध्य पार्यो। यति मात्रै भने मैले।
भनेको विशेष अधिवेशन माग्दै गर्दा नियमित अधिवेशन।
नियमित गर्ने भनेर गर्न कुरा सुरु गर्नु भएको छैन, विशेष अधिवेशन नमान्ने भन्दै गर्दा नियमित गर्छौँ भन्ने एउटा चाहिँ कुराहरू गर्न सुरु गर्नु भएको छ
ओके, अहिलेको अवस्थामा काङ्ग्रेसमा त त्यसो हुन त कांग्रेस आफैमा गुट उपगुटले गर्दा आफै विभाजन छ, विभाजित पनि भइरहेको छ, एकजुट हुन सकेको छैन होइन। जनताले काङ्ग्रेसलाई फ्याट्टै विश्वास गर्ने कि नगर्ने, अब कसको नेतृत्वमा काङ्ग्रेसले जनताले काङ्ग्रेसलाई विश्वास गर्ने भन्ने पनि त्यो खालको प्रश्न त यथावत नै छँदैछ। कांग्रेस आफैभित्र लड्ने भनौँ न, एक किसिमले भन्दा त्यो गुट उपगुट चलाउँदाखेरि हुँदाखेरिको यो समस्या अलिक बढी भएको होइन। यसलाई कसरी समाधान गर्न सकिन्छ अबको अवस्थामा के हुन्छ?
होइन। यस्तो काङ्ग्रेसलाई कतिपय आलोचकहरूले अहिले तपाईँले भनेको जस्तै गरी पनि सोध्छन्, इन्डोरली एक्टिभिटिजमा नि कहिलेकाहीँ त्यो कुराहरूको प्रतिबिम्बित देखिन्छ। तर यो चाहिँ यो भदौको 22 गते 23 गतेभन्दा अगाडिको कुरा हो। 23 गतेपछि यो जेनजी पुस्ताको आन्दोलन र भविष्यको नेपाल, यो दुईटा हेर्ने दृष्टिकोणमा फरक फरक धारणा आउन थाल्यो। त्यसमा दुईटा धारणा छ। एउटा धारणा यो आन्दोलन घुसपैठ थियो, हामी गजब थियौँ भन्नेहरूको नेतृत्व पार्टी सभापति शेरबहादुर देउवा, त्यसपछि शेरबहादुर देउवा कार्यवाहक सभापति अहिलेको पूर्णबहादुर खड्का लगायत सात भाइ जो चाहिँ पूर्व पदाधिकारी हुनुहुन्छ उहाँहरूले नेतृत्व गर्नुहुन्छ। त्यसपछि होइन यो जेनजी आन्दोलनले उठाएका धेरै मुद्दाहरू हामीले पार्टीमा उठाइरहेका थियौँ, बैठान गर्न सकेको थिएनौँ, प्रक्रियामा सहभागी भएका थियौँ, परिणाम दिन सकेका थिएनौँ भन्नेहरूको महामन्त्री गगन थापा, विश्वप्रकाश लगायत अरू केन्द्रीय सदस्यहरूले गर्नुहुन्छ। अब चाहिँ काङ्ग्रेसमा गुट चाहिँ यसरी चल्छ, दुईटा कित्ता हुन्छ। एउटा परम्परागत कित्ताको जहाँ चाहिँ 60 वर्ष प्लस नहुन्जेलसम्म काङ्ग्रेसको चाहिँ उम्मेदवार हुने सामर्थ्य राख्छै राख्दैन भन्नेको नेतृत्व पार्टी सभापति लगायत सात भाइ अहिलेको कार्यवाहक सभापतिले लिनुहुन्छ। त्यसपछि होइन यो नवीनतालाई हामीले आत्मसात गर्नुपर्छ। चाहिँ जेनजी पुस्ताले उठाएका मुद्दाहरू, धेरै मुद्दाहरूसँग हामी सहमत छौँ, उहाँहरूलाई पनि सँगै लिएर नेपालको भावी मार्गचित्र गजब बनाउनुपर्छ भन्ने लाग्नुपर्छ भन्ने छ। तपाईँ अहिले काङ्ग्रेसको पदाधिकारी भएको, सदस्य भएको नेताहरूको तपाईँ इन्टरभ्यू बजाइरहनु भएको छ, हेरिरहनु भएको छ, देखिरहनु भएको छ। अब उहाँहरूको कतिपयको रवैया हेर्दाखेरि कस्तो देखिन्छ भने उहाँहरू काङ्ग्रेस पार्टीको नेता हो कि होइन, उहाँ चाहिँ कुण्ठाले ग्रस्त एकजना मानसिक रोगी हो भन्ने जस्तो पनि देखिन्छ होइन। यति धेरै कुण्ठा छ, यति धेरै चाहिँ इतिहासका प्रति असाध्यै गरिमा बोध छ, भविष्यको कुनै चाहिँ मार्गचित्र छैन, त्यस्तो मान्छेहरू पनि देखिरहनु भएको छ। अहिले भर्खर तपाईँ हेर्नुभयो भने तपाईँले काङ्ग्रेसको 54-55% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बुझाएको हस्ताक्षरलाई यो नक्कली हो, फेक हो भन्ने पनि आइरहेछन्। अरे बाबा, जसले हस्ताक्षर गरेको हो त्यो मान्छे बाहेक अर्कोले तपाईँको हस्ताक्षर नक्कली हो कि सक्कली हो भन्ने अधिकार राख्छ? नम्बर 1। नम्बर 2, फलानु फलानु महामन्त्रीले सकेनन्, कसले सकेनन् भनेर केन्द्रीय समितिले भनिरहनु भएको छ। त्यसपछि मान्छेहरू पदमा गएको बेला, पदमा भएको बेला त्यसपछि उहाँहरूले राजनीति चाहिँ रूपमा पद लिँदै गर्दा अथवा राजकीय पदमा जाँदै गर्दा, कोही प्रदेशका मन्त्री हुनुभयो, कोही सङ्घका मन्त्री हुनुभयो, त्यो मन्त्री भएको बेला उहाँहरूले गरेको रवैया पनि त मान्छेले हेरिरहेछन् नि। त्यस कारणले आजको दिनमा केवल सबै काङ्ग्रेसीहरू भ्रष्ट छन् पनि होइन, सबै काङ्ग्रेसहरू भ्रष्ट छन् पनि होइन। त्यसकारण
होइन, पाटो सिङ्गो पार्टी नै राम्रोसँग सञ्चालन हुन नसकिरहेको बेलामा त जनताले आजकै दिनमा यो दुर्घटनापछि काङ्ग्रेसलाई फेरि अनुमोदन गरेर पठाउँछन् भन्ने त आधार त देखिएन नि। हेर्नुहोस् त तपाईँहरूको।
काङ्ग्रेसको अब आउने नेतृत्वले अहिले जसरी महामन्त्री गगन थापा, विश्वप्रकाशहरूले यो जेनजी आन्दोलनपछि के भन्नुभयो, यो आन्दोलनले उठाएका धेरै मागहरू हामी यसका बारेमा सोध्छौँ, संवाद गर्छौँ र भावी मार्गचित्रका लागि तपाईँहरूले उठाएका कुराहरू हाम्रो लागि मार्गनिर्देशन भन्नुभएको छैन। भनेपछि उहाँहरूको नेतृत्व जति सक्दो छिटो ल्याउन सक्यो भने कांग्रेस रिभाइभ हुन सक्छ। तर जब उहाँहरूको नेतृत्व नभएर अहिलेकै काम चलाउ नेतृत्व, अस्तिसम्मको सभापति, कार्यवाहक सभापति, सात भाइ अथवा यो जुन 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 वर्ग छ, जुन तब्का छ, त्यो तब्का चाहिँ यो आन्दोलनलाई हेर्ने बेलामा यो आन्दोलन भनेकै होइन, यो यत्तिकै चाहिँ हो भन्नेहरूको अवस्था भयो भने चाहिँ तपाईँले भनेको जस्तो कांग्रेस रिभाइभ हुन गाह्रो हुन्छ। तर जब हामीले अहिले 53-55% हस्ताक्षरले चाहिँ जनताले जुन ऊर्जा, कार्यकर्ताले ऊर्जा लिएर आएको छन्, त्यो ऊर्जालाई समुचित ढङ्गले प्रयोग गरेर हामीले विशेष महाधिवेशनका माध्यमबाट नेतृत्व परिवर्तन गऱ्यौँ भने काङ्ग्रेसलाई फेरि जनताले विश्वास गर्छन्।
भनेको बुवा पुस्ताका नेताहरू काङ्ग्रेसमा अब केही ओझेल पर्ने अवस्था हो त त्यसो भए?
होइन, पुस्ता मात्रै पनि नभनौँ यसमा, उहाँहरूको जुन त्यो सोच्ने शैली र तरिका छ नि, त्यो तरिका र नयाँ मान्छेहरूको नयाँ पुस्ताको जुन त्यो तादात्म्यता हुनुपर्थ्यो, मिल्नु पर्थ्यो, जोडिनु पर्थ्यो नि, त्यो जोडिरहेको छैन क्या। त्यो जोड्न सक्ने नेतृत्व चाहिँ आजको दिनमा गगन थापा, विश्वप्रकाशहरू नै हुन् कि।
भनेको तपाईँहरू गगन थापालाई आफ्नो सभापति मानेर अगाडि जाने तयार हुनुहुन्छ त्यसो भए? तपाईँहरू नेतृत्व स्वीकार्न तयार हुनुहुन्छ?
हामीले के भनेका छौँ, बहुसङ्ख्यक बहुमत महाधिवेशनका प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माध्यमबाट मौजुदा नेतृत्वबाट पार्टीलाई मुक्त गर्न चाहेका छौँ, जसले पुराना पुस्ताको सम्मान नि गर्न सकोस्, नयाँ जेनजी पुस्ताका मान्छेहरूको व्यक्तिहरूको पनि व्यक्तिहरूसँग संवाद गर्न सकोस् र संवादका माध्यमबाट जस्तै संविधानका मूलभूत कुरा छन् नि, संविधानवादका विशेषताहरू हो, त्यो विशेषताहरूलाई पनि आत्मसात गर्ने नेतृत्व चाहियो भने अहिले यसो हेर्नुहोस् त, तपाईँ बिचमा भन्यो भने अब काङ्ग्रेसको कार्यकर्ताको नाताले सबै खराब मात्रै देखिने भन्न पनि सकिन्छ। तपाईँलाई एउटा चुनाव लडियो होइन, 79को चुनावमा लडेको मान्छे त्यसपछि गएर हार्नुभयो, संविधानमा स्पष्ट छ, निर्वाचनमा स्पष्ट छ, एकचोटि उहाँ त्यो हारिसकेपछि अर्कोचोटिसम्म पाउँदैन भनेको मान्छे फेरि चोरबाट हो जस्केलाबाट राष्ट्रिय सभामा गएको छ। अनि उहाँले फेरि के भनिरहनु भएको छ भने कांग्रेस पार्टीको यस्तो भयो भने उस्तो भयो भने उस्तो भयो भनेर प्रवचन गरिरहनु भएको छ। र मूल रूपमा कांग्रेस पार्टीको एउटा वर्ग छ नि जुन 48 सालदेखि 79 सालसम्म नन स्टप चुनावमा लडेर खाइपाई आइरहेको, रजगज गरिरहेको, पार्टी सत्तामा लिइरहेको मान्छेहरूलाई चाहिँ यो अहिलेको नयाँ पुस्ताको जुन गगनजीहरूले, विश्वप्रकाशहरूले जुन उठाउनु भएको छ मुद्दा र तलको महाधिवेशन प्रतिनिधिहरूले नि उहाँको मुद्दालाई चाहिँ स्ट्याम्प हानेर जसरी 55% पुर्याइदिनु भएको छ नि, त्यसले उहाँहरू आत्तिनु भएको छ।
होइन, अत्तालिनु भएको छ।
भनेको अब हाम्रो चाहिँ रोजीरोटी खोसिने हो भन्ने उहाँहरूलाई डर छ त्यसो भए।
रोजीरोटी उहाँहरूको खोसिने भन्ने उहाँहरूलाई डर छ। त्यसपछि उहाँहरूसँग आश्रित भएर आफूले केही आर्जन नगरेको नेतासँगको चाहिँ कारणले झुन्डिएर पदमा पुगेकाहरूको पनि फेरि चाहिँ रुवाईदुवाई सुरु भएको छ।
आजको दिनमा गगन थापा यदि काङ्ग्रेसको सभापति बन्नुभयो भने के काङ्ग्रेस पार्टीलाई हाँक्न सक्ने क्षमता उहाँले राख्न सक्नुहुन्छ? त्यो क्षमता अथवा त्यो पार्टी कार्यकर्ता नेताहरूलाई मिलाएर लाग्ने क्षमता चाहिँ गगन थापासँग देख्नुहुन्छ यहाँहरूले?
यस्तो छ, तपाईँले गगन थापाको एकदम त्यो जतिखेरदेखि उहाँ संसद हुनेदेखि मन्त्री हुने बेलादेखि पार्टीको महामन्त्री हुँदाखेरि आफूलाई ठ्याक्कै लाभ हानिको विषयमा तपाईँले उहाँले आफूलाई फाइदा हुन्छ भनेको नाममा चाहिँ राष्ट्रिय इस्युका मुद्दाहरूमा ओझेल परेको देख्नु भएको छ। कतिपय उहाँकै समकालीन नेताहरू उहाँले
होइन, आलोचक त छन् नि त, उहाँको नि आलोचक त व्यापक रूपमा छ नि।
आलोचक होइन, आलोचक
आजको दिनमा शेरबहादुर देउवाको आलोचक र गगन थापाको आलोचक उस्तै उस्तै हो भन्ने खालको नेपाली समाजमा त्यो खालको भाष्य चाहिँ निर्माण भएको छ हेर्नुहोस् है।
यसको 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 होइन, यसको दुईवटा कुरा ठिक छ, हजुरले भनेको कुरा दुईवटा भने। पार्टीको विधानले हेर्ने हो भने शेरबहादुर देउवाले जति चाहिँ जुन अधिकार पार्टी सभापति विधान पद्धतिमा के छ, सभापति पद्धति भए हुनाले महामन्त्रीहरूलाई कतिपय भूमिकाहरूमा उहाँहरूले चाहिँ अब्बल रूपमा प्रस्तुत हुन सक्नु भएन होला, सक्नुभएको छैन। तर महामन्त्रीहरूले संसदको प्रभावकारितामा, त्यसपछि जनताको मुद्दा उठान गर्नेमा र पार्टीको रिफर्मका एजेन्डाहरूमा उहाँहरूले नबोलेको होइन, बोल्नु भएको छ होइन, नगरेको होइन, प्रयत्न गर्नुभएको छ, प्रयास गर्नुभएको छ, तर परिणाममा पुर्याउन सक्नु भएको छैन। कतिपय विधानका कारणले, कतिपय संसदीय अङ्कगणितका कारण
भनेको भनौँ न महामन्त्री नै असफल भएको व्यक्ति सभापति बन्दा चाहिँ सफल हुन सक्छ नि त त्यसो भए।
होइन यस्तो हुन्छ। तपाईँले अब के हुन्छ भने चाहिँ सदस्य उठेको मान्छेले 1000 मतदातामा 800 ल्यायो भने, भोट ल्यायो भने, सभापति ल्यायो भए त मैले उठेको भए त 900 ल्याउँथेँ भन्न पाइँदैन क्या। अहिले जसरी महामन्त्रीहरूले आफ्नो काम सबैमा अब्बल हुन सक्नु भएको छैन होला, तर सभापति पद्धति हुँदा सभापतिबाट कतिपय कुराहरूमा जसरी नजरअन्दाज गरेर उमेरका कारणले, पुस्ताका कारणले अथवा केन्द्रीय समितिको चाहिँ बहुमतको आँकडाको नाममा, संसदीय दलको बहुमतको आँकडाको नाममा जसरी उहाँहरू चेपिनुभयो, पेचिनुभयो, मैले अघि नै पनि भने उहाँहरूले प्रक्रियामा कुरा उठान गर्नेमा उठाउनु भएकै हो, तर टुङ्ग्याउने कुरामा चाहिँ उहाँहरूको बल पुगेन त्यो अङ्कगणितले कारणले। अब नेतृत्वमा उहाँ नै फर्स्ट म्यान भएपछि उहाँले गर्न सक्नुहुन्छ भन्ने त धेरै काङ्ग्रेसका कार्यकर्ताहरूले विश्वास राख्छन्। त्यो विश्वास चाहिँ उहाँहरूलाई हस्ताक्षरको अभियानबाट पनि उहाँहरूले जुन चाहिँ हस्ताक्षरमा ऐक्यबद्धता गर्नुभयो, फेरि उहाँहरूले नै आह्वान गर्नुभएको पनि होइन, त्यसमा गर्छन् भन्ने मलाई लाग्छ र त्यसबाट नै काङ्ग्रेस पार्टीको रिभाइभ गर्न सकिन्छ भन्ने लाग्छ।
तर यो जेनजी आन्दोलनपछि एक किसिमको जनतामा भनौँ न जागरण पैदा भएको छ भन्ने पनि चाहिँ सुनिन्छ होइन, परिवर्तन चाहन्छन् जनताहरू जुन देखायो भन्ने पनि छ। अहिले त के भाष्य निर्माण छ भने बरु अरू कुनै स्वतन्त्र व्यक्तिहरू बरु रोज्न सकिन्छ, पुरानो दलका नेता कार्यकर्ताहरूलाई त अब चान्स छैन, बरु नयाँ पार्टीलाई हेर्ने हो भन्ने खालको एउटा भाष्य निर्माण भएको छ।
यस्तो गरौँ, यसमा अरू पार्टीको मैले अब म काङ्ग्रेसको कार्यकर्ता भएको कारणले मैले एमाले, माओवादी, रासपा अथवा अरू दलको बारेमा मैले अहिले यति
होइन, पुरानो दलहरूले सम्भावनै छैन, अब पुरानो दल भनेको टेस्टेड हुन्, यिनको अर्थ छैन भन्ने कुरा भयो।
मैले यसमा यति धेरै धारणा नबनाइहालौँ अहिलेलाई होइन। काङ्ग्रेस पार्टीको हिसाबमा भन्नुहुन्छ भने काङ्ग्रेस पार्टीले आफूलाई परिवर्तन गर्यो। काङ्ग्रेस पार्टीको अहिलेको मूल नेतृत्व र मूल नेतृत्वको आसेपासे भएर 48देखि 79सम्म ननस्टप रजगज गरेको पुस्ताले काङ्ग्रेस राजनीतिबाट बहिर्गमन भएको सन्देश आउने बित्तिकै ह्वात्तै एकचोटि नेपाली जनतामा उभार आउँछ। र तपाईँले भन्नुभएको मान्छेहरू सबैले पार्टीमा पनि कतिपय राम्रा मान्छे छन् पुरानोमा पनि, तर नराम्रा मान्छेको चेपुवामा परेर तिनले गर्न सकेनन्, एकचोटि मौका दिन सकियो भने गर्छन् भन्ने पनि छन्। हो, म त त्यस्तो नि देख्छु।
भनेको पार्टीमा आस्था राख्ने मान्छे अझै पनि छन् भन्नु खोज्नुभयो यहाँले?
पार्टीमा किन पार्टीमा आस्था राख्ने मान्छे पनि छन्, शुभेच्छुकहरू पनि छन् र बाहिर हामी सामाजिक मनोविज्ञानको सामाजिक जनजीवनमा हेर्दाखेरि मूल नेतृत्वका 3-4 जना नेताहरूको जुन त्यो प्रधानमन्त्री पद चाहिँ म्युजिकल चेयर जस्तो भएर यो पछि यो, यो पछि यो, अनि कसले कसलाई धोका कतिखेर दिने र धोका दिएको कहिले कतिखेर भन्ने थाहा नपाउँदाखेरि मान्छेलाई मूल नेतृत्व देख्दा चाहिँ मान्छे विरक्तकै छन्। तर त्योभन्दा तलका पुस्ताका नेताहरू आउँदाखेरि एकचोटि जनताले अझ बढी पुराना दलहरूलाई नै विश्वास गर्छ, नयाँ दलका बारेमा जेनजीले उठाएका होइन
होइन, नयाँ नै चाहिन्छ भन्ने छ। हेर्नुहोस् है, देश विकास हुने पुरानोबाट सम्भव छैन, अब नयाँ नै हो, अबको विकल्प नयाँ नै हो भनिरहँदा त तपाईँहरूमा फेरि
तपाईँले यस्तो भयो होइन, त्यो पनि यसो गरौँ, यसलाई यसो गरौँ, यसलाई चाहिँ पुराना दल पनि परिवर्तित भएर दल पुरानो हुँदैमा विचार पुरानो हुन्छ भन्ने छैन होइन। दलहरू त 100 200 300 वर्षको इतिहास भएका दलहरू पनि छन् संसारभरि। दलले आफूलाई अद्यावधि समयक्रममा अद्यावधि गर्दै गयो, जनताको भावना, चेतना, समाजको मनोविज्ञान, प्रगतिशील जुन अवस्था हुन्छ, समाज त जहिले पनि पश्चगमनकारी हुँदैन, अग्रगमनकारी नै हुन्छ। त्यो अग्रगमनकारी भएको मान्छेको चेतनाको लेभललाई पार्टीहरूले एक्सेप्ट गर्न सक्यो भने पार्टी टिक्छ, नभए टिक्दैन। तर अहिले चाहिँ जुन काङ्ग्रेसको तपाईँले सोच्नु भएकोमा काङ्ग्रेसको अहिलेको मूल नेतृत्वले जसरी चाहिँ जनताको भावना भन्दा पनि भोटमा हामी फर्स्ट भएरै आएको हो भन्ने जसरी कार्यकर्तालाई पनि, शुभेच्छुकलाई नि, मतदातालाई नि होइन। त्यसमा अझ अर्को समस्या के भयो भने काङ्ग्रेस पार्टी चाहिँ क्याडर्स बेस पार्टी होइन, एमाले माओवादी जस्तो होइन, जनता जनउत्तरदायी, जनताप्रति, जनता अथवा मासका प्रति अलि बढी उत्तरदायी पार्टी हो। काङ्ग्रेसका कार्यकर्ता हेर्नु भने अलि बढी मिलिटेन्सी भन्दा पनि अलि अल्छीपनकै देखिन्छ। तर त्यो के हो भने त्यो एउटा विचारले गाइडेड भएको र त्यो विचारले गाइडेड हो।
होइन, कांग्रेस एमालेमा त भ्रष्ट भएको नेताहरू नै छैनन् भन्ने पनि मान्छेको जनमानसमा त्यो खालको पुगेको छ क्या।
अब यस्तो छ होइन, यसमा दुइटै कुरा छ। यो समाज अनुसारकै कोही कोही मान्छेहरू त्यस्ता पनि छन्, त्यस्तालाई बेलैमा पार्टीहरूले भ्रष्ट छन्, तस्कर छन्, अर्को छन्, अर्को छन्, अर्को छन्, उनीहरूलाई बेलैमा चाहिँ पार्टीले आफ्नो पार्टीको पद्धतिबाट आउट गर्न नसकेका कारण यो अवस्था आयो नि त।
अनि त्यसको लागि पनि तपाईँहरूले जेनजी आन्दोलनै कुर्नु पर्यो, त्यो काङ्ग्रेसले गर्न सकेन, समयमा गर्न सकेको भए सायदै यो अवस्था आउँदैन थियो होला।
अब यसमा यस्तो गरौँ, यो अवस्थामा राम्रोसँग शासन गरेको भए, जनताको समृद्धिको चाहना पुरा गरेको भए, अनि पार्टीका मध्यम तहका दोस्रो तहका नेताहरूले जुन जुन काम नगर्नु भनेको छ त्यही काम गर्न उद्वेलित भएको सभापति र चाहिँ प्रधानमन्त्रीजीले अहिले जेनजीको आन्दोलनमा के के भयो, कसरी भयो भन्ने कुराका बारेमा फेरि व्याख्या गर्दै जाउँला। तर जुन जुन इस्युहरू नगर्नु भन्दाखेरि नै सरकारले त्यसलाई असाध्यै नजरअन्दाज गरेर गर्यो। त्यसले ठुलो त्यत्रो चाहिँ 70-80 जना चाहिँ निहत्ता नागरिकको ज्यान गयो, यत्रो चाहिँ ठुलो सम्पत्ति जनधनको धनको क्षति भयो। यो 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 क्षति नआउन दिनको लागि त धेरै गर्न सकिन्थ्यो, नगरेका कारणले हामी पनि त्यसमा दोषी छौँ भनेर त हामीले भनेका छौँ नि त।
भनेको फागुन 21 मा हुने निर्वाचन यदि भयो भने होइन, कांग्रेस नयाँ नेतृत्वको साथ जान सक्छ, जनताले हामीलाई फेरि अनुमोदित गरेर पठाउँछन् भन्नेमा तपाईँहरू एक लेभलले विश्वस्त हुनुहुन्छ।
हामी यसमा क्लियर छौँ।
त्यसो भए
काङ्ग्रेसको मौजुदा नेतृत्व सभापतिजी अहिले कार्यवाहक दिनुभएको छ। सभापति कार्यवाहक भनेको उहाँकै निरन्तरता हो।
हो।
फागुन 21 को निर्वाचन पूर्व काङ्ग्रेसले विशेष अधिवेशनका माध्यमबाट नयाँ नेतृत्वको साथ चुनावमा जान्छ। नयाँ नेतृत्वका साथ कांग्रेस चुनावमा जान सकेन भने त्यसले के कस्तो भयावह परिस्थिति ल्याउँछ त्यसका बारेमा चाहिँ अहिले नै छलफल नगरौँ।
भनेको अहिलेको अवस्थामा विशेष अधिवेशन हुन सक्ने अवस्था छ कि छैन? यदि अहिलेको परिस्थिति हेर्दाखेरि, सिनारियो हेर्दा काङ्ग्रेसभित्र
सबभन्दा अहिले यस्तो छ, उहाँ अहिले मैले भने उहाँहरूले नियमित अधिवेशन गर्नलाई आनकानी गरिरहेको भन्ने हामीलाई अविश्वास भयो। केन्द्रीय समितिको मौजुदा अवस्था, केन्द्रीय समितिका नेताहरूको रवैया, उहाँहरूले पहिलादेखि नै भन्दै आएका कुराहरू हेर्दाखेरि हामीले सक्दैनौँ भनेर विशेष महाधिवेशनको हामीले भनेका छौँ। र अब विशेष महाधिवेशनले फेरि हामी के गर्दैनौँ भने अहिले कतिपय हामीलाई नै लगाउनेहरूमा भन्छन् विशेष महाधिवेशन भयो भने पुरानै महाधिवेशन प्रतिनिधि पुरानै भनिरहेछन्। अहिले जेनजी आन्दोलनबाट अथवा नेपाली समाजले माथिको नेतृत्वको बहिर्गमन चाहन्छ, माथिको नेतृत्व विशेष अधिवेशनका माध्यमबाट फेर्ने, अहिले भइरहेको नेतृत्वलाई विस्थापन गर्ने, नयाँ नेतृत्व ल्याउने, त्यसले फागुन 21 को चुनावमा शानदार ढङ्गले 7-8 चोटि चुनाव लडिरहेको मान्छेहरूलाई एउटै चाहिँ निर्णयका माध्यमबाट उहाँहरूले अब लड्न नपाउने भन्ने निर्णय गर्ने र नयाँ पुस्ताको आकर्षण गर्ने र नयाँ नेपालको पछिको नयाँ भविष्यको मार्गचित्र गर्ने हो भने हामी शानदार शानदार तरिकाले जित्न सक्छौँ।
तर यही बेलामा चाहिँ फेरि बालेन शाहहरू, हर्क साम्पाङहरू पनि नयाँ दल खोलेर आउँदैछन्, रासोपा छ तपाईँहरूको चुनौतीको लागि, हेर्नुहोस् त।
होइन, नयाँ दल जतिसुकै आउलान् आउन्, नयाँ दल आउन्। लोकतन्त्रको सबभन्दा ठुलो सुन्दरता भनेकै दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दलहरू आउँछन्। यो संविधानको सबभन्दा ठुलो सर्वोच्चता, संविधानको जुन सार्वभौमिकता र संविधानले दिएको कुरा के भने यही संविधानमा टेकेर हामी चाहिँ गजबसँग दुई तिहाई ल्याएर यो संविधानै फेर्न पनि पाउँछौँ भन्ने हामीले राखेका छौँ। त्यसमा जसका दल आउला, बालेनको आउला, हर्कको आउला, अरूको आउला, अरू हिजो अस्तिदेखि नै नयाँ दलहरू बनिरहेछन्, सबै दलसँग मुकाबिला गर्न तयार छौँ। आफ्नो विचार लिएर जाने, चाहिँ मार्गदर्शक सिद्धान्त लिएर जाने र पार्टीको माध्यमबाट देशको विकासको खाका लिएर जाने।
हो।
त्यो लानका लागि चाहिँ काङ्ग्रेसको नेतृत्व नयाँ नेतृत्व बनाउने होइन, मुसिरभरिमा नियमित समयमा हामी चाहिँ विशेष महाधिवेशनका माध्यमबाट सकिने टाइमको बेलामा अधिवेशन गर्ने, नयाँ नेतृत्व ल्याउने, नयाँ नेतृत्वको चाहिँ राप र तापमा जनतालाई हामी आह्वान गर्ने। केवल पार्टीको मात्र कुरा छैन, यो त देशलाई अगाडि बढाउने चाहिँ पुस्ताको प्रतिनिधित्व पनि कुरा छ। त्यसमा चाहिँ हामी सक्छौँ भन्ने लाग्छ।
अब यो जेनजी आन्दोलनपछि नयाँ सरकार बन्यो, अब भन्नलाई त यतिखेर जनताको सरकार बनेको छ, यो चाहिँ पहिलोचोटि जनताले महसुस गरे भन्ने पनि कुराहरू आइरहेछ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ अहिले जसरी देशमा नयाँ सरकार छ, जननिर्वाचित त होइन तर जनताको सरकार चाहिँ हो भन्ने कुरा छ। फेरि कतिपयले फेरि यो एजेन्ट, यो चाहिँ विदेशी दलालहरूको चाहिँ सरकार हो भन्ने, एजेन्ट हो भन्ने पनि कुराहरू आउँछ। यहाँले यसलाई कसरी हेर्नु भएको छ?
यसलाई यसो गरौँ, यो चाहिँ आन्दोलनको भावनालाई नजरअन्दाज गरेर नबोलौँ होइन। यो आन्दोलन अघि नैदेखि म एउटै कुरा चाहिँ दोहोऱ्याइरहेको छु, यो आन्दोलन घुसपैठ होइन, जनताको जायज मागको प्रतिनिधित्व पनि हो होइन। 23 गतेको आन्दोलन, 24 गतेको आन्दोलनका बारेमा 23 गतेलाई हेर्ने दृष्टिकोण र 24 गतेको हेर्ने दृष्टिकोणमा फरक फरक अपनाऊ चाहिँ मापदण्ड, कानुनले त्यसलाई काम गरोस्, आयोग पनि बनेको छ। र यो सरकारको चाहिँ स्पष्ट म्यान्डेट के छ भने चुनाव गराउने छ। चुनावी सरकारले 6 महिनाको चाहिँ समय पाएको सरकारले असाध्यै धेरै चाहिँ नीतिगत निर्णय गरेर खतरा केही काम गर्न पनि सक्दैन र उसलाई जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेटमा काम गरोस्। यो अहिले सानातिना खुद्रा मसिना काम गरेर हामी चाहिँ बडा ठुलो क्रान्तिकारी काम गर्छौँ भन्नेतिर उहाँहरू नलागेर
होइन, भ्रष्टाचारको विरुद्धमा त हामी लाग्छौँ, हामी त यी भ्रष्ट नेताहरूलाई कहाँ छोड्छौँ र भन्ने पनि कुराहरू छ नि त।
होइन ठिक छ होइन, भ्रष्ट यस्तो छ नि, भ्रष्ट
काङ्ग्रेस, विशेष गरी काङ्ग्रेस एमालेका चाहिँ मुख्य नेताहरूलाई त
होइन होइन यसमा भ्रष्ट नेता भनेर चाहिँ अहिले भएको प्रधानमन्त्री अथवा गृहमन्त्री अथवा अर्को को मन्त्रीले कसलाई भ्रष्ट करार गर्ने होइन। भ्रष्ट करार गर्ने चाहिँ सरकारी निकायहरू छन् नि त, उनीहरूले छानबिन गर्ने, छानबिन गर्यो भनेदेखि अहिले भएकै मान्छेहरू पनि पर्न सक्लान्, अर्को पर्लान्। यो मूल भनेर अहिले हजुरको चाहिँ सामाजिक सञ्जालमा अथवा कसैले कुनै मन्त्रीले, पूर्व मन्त्रीले, वर्तमान मन्त्रीले अथवा चाहिँ कसैले फलानुलाई भ्रष्ट करार गर्ने होइन, त्यसको राज्यको निकायहरूले त्यसका बारेमा निष्पक्ष अनुसन्धान गर्ने, अनुसन्धानबाट जो भ्रष्ट करार हुन्छ जान्छन् नि। मान्छेहरू पहिला पहिला पनि बालवाला मन्त्री नै झन्डा लिएर गएको मान्छे बेलुका सर्वोच्च अदालतको फैसलाबाट जेल गएको इतिहास छैन र। त्यस कारण यसमा धेरै रुवाबासी नै गर्नु पर्दैन।
होइन, त्यो यो सरकारले त्यो सामर्थ्य त राख्न सक्छ नि त।
यो सरकारले चाहिँ अहिले उसको मैले भने नि त, उसको म्यान्डेट चाहिँ के हो भने त चुनाव गर्ने हो, चुनावभन्दा पहिला दैनिक कार्य सञ्चालन गर्ने हो। त्यसपछि गएर उहाँलाई लाग्छ भने उहाँ सरकारको अङ्ग, सरकार भनेको त केवल प्रधानमन्त्री मन्त्री मात्र होइन नि त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, सम्पत्ति शुद्धिकरण हो, अदालत हो, अरू अरू प्रहरी प्रशासनका निकायहरू हो, सबै निकायहरूले आफ्नो आफ्नो काम गरिरह्यो भनेदेखि त्यसमा जतिखेर जसका जसका बारेमा अनुसन्धान गर्नुपर्छ त्यसका लागि त स्वतन्त्र न्यायिक संस्थाहरू छन् नि त, उसले आफ्नो काम गरिराखे भइहाल्यो नि, सरकारले मन्त्रीले बोल्नै पर्दैन।
भने कि सरकारले गर्न सक्दैन भन्ने हो त तपाईँले भन्नु खोज्नु भएको?
मैले गर्न सक्छ सक्दैन, उसलाई यो सरकारलाई म्यान्डेट चुनाव गराउने हो होइन। चुनाव गराउने म्यान्डेट पाएको सरकारले दीर्घकालीन नीतिगत गजबको कामहरू गर्नको लागि उसँग समय छैन नि त 6 महिनाको बिचमा। मैले फेरि
होइन, काम गर्न चाह्यो भने त 6 महिना त धेरै समय हो नि त।
होइन उहाँले मैले भने व्यक्तिले होइन व्यक्ति होइन ठिक छ बुझेँ मैले, व्यक्तिले सुन्नु न होइन भ्रष्टाचारी गर्नेलाई जेल हाल्नुपर्छ, जेल हाल्नु हुँदैन हामीले भनेका छैनौँ, तर व्यक्तिले, मन्त्रीले, प्रधानमन्त्रीले कसैले बोलेर होइन, राज्यका त्यो सम्बन्धी जसले जुन जुन निकायहरूले त्यसका बारेमा निष्पक्ष अनुसन्धान गर्न सक्छ, अनुसन्धान गरेर काम गरे भइगयो नि, हल्ला खल्ला धेरै गर्नै परेन।
किन जनताले त्यही भनेका छन्, जेनजीको आन्दोलनको मुख्य उद्देश्य भनेकै भ्रष्टाचार निर्मूल गर्ने हो, भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ भन्ने हो। भनेको के अहिले सरकारले हल्ला खल्ला बढी गरे हो त? त्यसो भए
बढी हल्ला खल्ला कम काम,
बढी हल्ला खल्ला भएको, हल्ला खल्ला चाहिँ के यो तपाईँहरूका नेताहरूलाई, पुराना नेताहरूलाई ल्याउँछ अथवा कचघरामा उभ्याउने भयो भन्ने हो कि अथवा काम गर्नेले शान्त ढङ्गले गर्न सक्छ भन्ने कुरा हो?
बढी हल्ला खल्ला होइन पुराना नेता नयाँ जस होइन, यस्तो यस्तो यसो गरौँ न, जसले चाहिँ गल्ती गरेको छ, जसले अपराध गरेको छ, जो विभिन्न घटना परिघटनासँग सम्बन्धित भएर अडेको छ, तिनीहरूको बारेमा निष्पक्ष सरकारका अङ्गहरू छैनन् त, ती अङ्गहरूले मजासँग अनुसन्धान गरेर अनुसन्धानमा दोषी देखे कारवाही गरे भइगयो नि, त्यसमा किन कराइरहनु पर्यो भन्न खोजेँ कि मैले। त्यसमा हाम्रो नेता पर्लान्, अहिलेको नेता पर्लान्, भावी हुन खोजे नेता पर्लान्, हिजोको गजबको नेता पर्लान्, हामीले नेता बचाउने भनेका छैनौँ नि।
कांग्रेस बचाउने, नेता बचाउने खेलमा लाग्दैन त्यसो भए।
काङ्ग्रेस पार्टीको मन्त्री, बालवाला मन्त्री, पूर्व मन्त्री, भोलि पर्सि ठुलो हुन सक्ने सम्भावनाको मान्छे सबै जेल पर्दाखेरि हामीले एकचोटि जुलुस गरेका छौँ कहीँ? राज्यका
होइन, तर त यही विषयमा हेर्नुहोस् त, यत्रो आन्दोलन भयो काङ्ग्रेसका चाहिँ सङ्गठनहरू होइन, अथवा विद्यार्थीहरू यत्रो मर्दा अथवा यत्रो खालको हत्या हुँदा सडकमा आएनन् के? त्यही भएर नेता पुराना चाहिँ दलहरूमा जनताहरू त्यति धेरै आशावादी देखिएन के अहिलेको अवस्थामा।
के हो त? यसलाई कसरी भन्नुहोस् त? तपाईँहरू बरु बालेन सुदन चाहिँ गुरुङ विरुद्ध तपाईँहरूका चाहिँ नेताहरू उजुरी देशैभरि उजुरी दिने भन्ने खालको चाहिँ अभियानहरू चले।
होइन, मैले अब यस्तो छ, कसले कसलाई कसलाई कहाँ उजुरी दियो, अब यत्रो धेरै मान्छेमा के के होलान्। सैद्धान्तिक रूपमा के छ भने हामीले कतिपय जनताको चाहना छिटो चाहिँ विकास होस्, समृद्धि होस्, आफ्नै पालामा देख्न पाऊँ, हिजोको भन्दा आजको दिन अलि फरक बनोस् होइन। त्यसमा चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारीका अवसरहरूमा स्वास्थ्य र शिक्षामा अलि बढी निजीकरणले गालेको छ, त्यसलाई अलि बढी सामुदायिकरण होस्, त्यसपछि गएर रोजगारीको अवस्थाहरू यहीँ सिर्जना होस् भन्ने जुन जनताको चाहना छ, चाहिँ आम नेपालीको चाहना छ, त्यो चाहनामा सरकार गजबसँग उभिएन भन्ने कुरा त हामी आफैले भनेका छौँ। र अहिले तपाईँले भनेको जस्तो हामीले सबै कुरालाई एउटै बास्केटमा हालेर होइन सबै बेठिक छन् भन्ने भाष्य पनि नबनाउँ होइन। र अब अहिले त कस्तो छ भनेदेखि यति धेरै मान्छेहरू अराजकतापूर्ण अभिव्यक्ति दिनेहरूलाई नेता मान्ने जस्तो भयो कि होइन, संयमित भएर बिगार्न त एकै दिन सकिँदो रहेछ, तर सम्हाल्नका लागि त समय लाग्छ नि त। व्यक्तिलाई एकदम
होइन, जनताले चुनेका, जनताले रुचाएका पात्रहरूमा तपाईँहरूको चाहिँ अब्जेक्सन त रह्यो नि आखिर।
होइन, सुन न, जनताले यस्तो छ, जनताले अस्ति त्यत्रो चाहिँ चुनावमा 79 सालको चुनावमा नेपालकै सन्दर्भमा मात्रै कुरा गर्ने हो भने 2/3 नजिक भएको कांग्रेस एमालेको सरकार थियो, त्योसँग पनि खुसी भएनन् होइन। छिमेकी राष्ट्रहरूको अवस्था हेर्नुहुन्छ भने बङ्गलादेशदेखि श्रीलङ्कासम्मको अरू धेरै देशहरूमा पनि यो चलिरहेछ, एउटा वेब पनि हो। तर वेबमा मैले यति मात्र भन्न खोजेको कि पुराना भनेपछि सबै खत्तम, नयाँ भनेपछि सबै राम्रा होइनन्, सबै पुस्तामा पनि राम्रा नराम्रा सबै मान्छेहरू छन्। तर हामीले हाम्रो नेपाली समाजको चाहिँ दुर्भाग्य भनौँ अथवा नेपाली समाजको चाहिँ समस्या भन्ने कि हामीहरूलाई विधि बनाएर गजबको संस्थाहरू बनाउने भन्दा हामीले चाहिँ के गर्यौँ भने एउटा चमत्कारिक नेतृत्वको चाहिँ आशा गरी गरिरह्यौँ के। त्यो इतिहासमा पनि त्यो स्वयं सिद्ध छ। त्यसले चाहिँ हाम्रा संस्थाहरू बलिया भएनन्, व्यक्तिहरू बलियो हुँदाखेरि हाम्रो लोकतन्त्रले पनि गजबसँग काम गर्न सकेन, जनताको अपेक्षा पनि पुरा हुन सकेन र प्रत्येक 10 वर्षमा नियतिको जस्तै 62, 72, 82, 92 भन्ने जस्तै फेरि त्यो नकारात्मक भाष्य सिर्जना गर्नेहरूलाई जे जे भने पनि 10 वर्षमा फेरि चेन्ज भइहाल्छ के भएर भन्ने जस्तो मनोविज्ञान पनि निर्माण भयो। त्यसका लागि चाहिँ यो हामीलाई इतिहासले सिकाएको जुन अवस्था छ, यो अवस्थालाई हामीले सम्यक विवेचना गरेर गजबसँग पार्टीहरूलाई रिफर्म गरेर जनताको अपेक्षालाई अगाडि बढाउने गरी गर्न सक्यो भने नसक्ने भन्ने कुरा छैन।
यो हर्क बालेन रविहरू जसरी नयाँ दल खोलेर, अब रविको त दल खोलि नै सकेका छन्, उनले त अब तपाईँको 79को निर्वाचनमा 21 जना प्रतिनिधिहरू चाहिँ संसद भवनमा पुर्याएकै हुन्। बालेन हर्कहरू फेरि चाहिँ राजनीतिमा अथवा पार्टी नै खोलेर आउने भन्ने कुराहरू पनि छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब धेरैले त नयाँ नेतृत्व, नयाँ प्रधानमन्त्री, युवा प्रधानमन्त्री भन्ने खालको चाहिँ आशा पनि गरेका छन्। यहाँले कसरी हेर्नु भएको छ यसलाई विशेष गरी?
अनि ठिक छ, दल अब यस्तो छ, दल खोलेर जनता कहाँ गएर जनताबाट कति अनुमोदित भएर आउनुहुन्छ त्यसपछि यसका बारेमा फेरि छलफल गरौँला। अहिलेलाई उहाँहरूलाई के होइन, यस्तो छ नि, अब यस्तो छ, यसमा यस्तो होइन जनताको माग चाहिँ गजबसँग आफ्नै पालामा विकास र समृद्धि दिने नेतृत्व चाहियो भनेको छ।
अनि किन वैकल्पिक शक्ति फेरि एक ठाउँमा हुनुपर्छ भन्ने पनि जनताको चाहिँ बुझाइ छ, माग छ, तर एकजुट हुन सकेन नि त वैकल्पिकमा पनि।
जनताले नयाँ पुरानो दल भनेर केही भनेको छैन, छिटो विकास र समृद्धि आफ्नै पालामा आफूले देख्ने गरी भोग्न पाइयोस् भन्ने चाहना छ।
त्यो चाहिँ बालेनबाट सम्भव छ भन्छन् क्या कतिले।
त्यो मान्छेमा नजाउँ, उहाँको बारेमा अहिले धेरै बालेन हर्क कसले के गर्नुहुन्छ भन्ने उहाँहरू आफ्नो ठाउँमा कति काम गरिरहनु भएको छ। तर चाहिँ बालेन आशा लाग्दा पात्र पुरानो दलमा पनि धेरै छन्, नयाँ दलहरूमा पनि आउलान्।
आशा लाग्दा पात्रको रूपमा त चर्चा गर्न सकियो नि त।
त्यो त जनतासँग गएर जब जनताबाट चाहिँ निर्वाचित भएर आउँछ त्यसपछि त्यसका बारेमा फेरि छलफल चल्ला।
भनेको नयाँ दलले अबको नेतृत्व गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरू सक्छ भन्ने कुरामा होइन, जनताले अनुमोदित गर्ने कुरामा त त्यो रह्यो।
होइन, मैले अघि नै भने होइन, जनताले अनुमोदित गर्ने एउटा समय आउँदैछ, एउटा कुरा। दोस्रो कुरा, अहिले नै चाहिँ फलानु फलानु आयो भने गजब हुन्छ भनेको छैन नि त। जनताको म्यान्डेट दिने भनेको त निर्वाचनमा हो, निर्वाचनमा जाने बेलासम्मको अवस्थाहरूले निर्धारण गर्ला। त्यसपछि उहाँहरूका पनि अहिले गजबसँग चाहिँ उहाँहरू भइदिए गजब हुन्थ्यो भन्ने होला, अर्कोलाई अर्को लाग्ला। यो त संसदीय व्यवस्थामा अथवा चाहिँ बहुदलीय व्यवस्थामा त धेरै दलहरू आउँछन्, सबै दलले आफूलाई अब्बलै चाहिँ ठान्छन् होइन, उत्तमै ठान्छन्। तर सर्वोत्तम को भएर आउँछ भन्दा गजबसँग जितेर आउने हुन्छ। अब अहिले हाम्रो अस्तिको आन्दोलन हेर्ने हो भने त जितेर आउँदैमा गजब हुँदो रहेछ भन्ने पनि छैन होइन। जितेर आएकै कुरा भयो मात्रै चलिरहन्थ्यो भने पनि त अस्तिको सरकारको विरुद्ध यत्रो जनमानस त आउँदैन थियो। त्यस कारणले यसलाई पद्धतिमा, प्रवृत्तिमा र हामीले जुन चाहिँ नेपालको जुन बहुधार्मिक, बहुभाषिक, बहुजातीय समीकरण र त्यो समीकरण अनि त्यसमा मान्छेको जुन चाहिँ हाम्रो सहिष्णुताको कल्चर छ नि, त्यो कल्चरलाई चाहिँ दरकरार राखेर अगाडि बढ्ने खालको नेतृत्व खोजेको छ। त्यो जो पनि हुनसक्छ त्यसमा,
अब आगामी निर्वाचन फागुन 21 मा सम्पन्न हुँदै गर्दा सबैभन्दा बढी चुनौती कांग्रेसलाई छ भन्ने कुराहरू छ। हेर्नुहोस्, किनकि कांग्रेस नयाँ नेतृत्वमा जाँदैछ, त्यसमा तपाईँको महामन्त्री अब सभापति बन्ने गगन थापा सभापति बनेर चाहिँ चुनावमा होमिने भन्ने कुरा छ। यता रासोपा सभापति रवि लामिछानेसँगको एक किसिमको एउटा भनौँ न टकराव भनौँ अथवा त्यसलाई चाहिँ एउटा जुन किसिमको अहिलेको अवस्था आउनुमा गगन थापा नै दोषी हो भन्ने किसिमको रासोपाको भनाइ छ होइन। त्यसले गर्दा रासोपा र कांग्रेस बिचको अलिकति बढी टकराव हुनसक्छ, बढी चाहिँ अलिकति बढी चुनौती छ भन्छन् कांग्रेसलाई।
होइन। यस्तो हुन्छ। अब यो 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 22 गतेको चाहिँ 23 गतेको आन्दोलन पूर्व यो विषयमा धेरै छलफलहरू चलिरहेको थियो होइन।
के हो यसलाई कसरी बुझ्नु भन्नुहोस् त?
जब चाहिँ आन्दोलन भयो, आन्दोलनको दिन एउटा नक्कली चिठी बनाएर चाहिँ आफै चाहिँ स्वघोषणा गरेर चाहिँ जेलबाट निस्केको मान्छे र यत्रो जनताबाट बारम्बार अनुमोदित भएर चाहिँ धेरै मान्छेले आशा गरेको मान्छेमा तुलना गर्नु नै त्यति गजब ठिक जस्तो लाग्दैन होइन होइन गरे होइन।
होइन, उहाँलाई पनि त अब दुई पटक त चितवनको जनताले अनुमोदन गरेर पठाएकै हो नि त।
त्यस कारण यसमा चाहिँ यो छलफल नगरौँ, के अरे यसमा तुलना नगरौँ भन्ने मलाई लाग्छ। र अर्को कुरा अब यस्तो छ, चुनौती
अनि चुनौती छ रासोपा, यदि कांग्रेस गगन थापाकै नेतृत्वमा गयो भने रासोपाकै कारण चाहिँ कांग्रेसलाई चाहिँ अलिक बढी चाहिँ समस्या हुनसक्छ, सङ्कट हुनसक्छ भन्ने कुरा तपाईँहरू चलपल भयो या भएन?
होइन। अब यस्तो छ, अब अहिले रासपाले जुन भोट बैङ्क प्रयोग गरेर आक्रोशको भोट बैङ्कलाई गजबसँग प्रयोग गरेको थियो 79को चुनावमा, त्योभन्दा पनि नयाँ दलहरू आउने क्रम भइसकेपछि रासपाको त औचित्य नै सक्यो भन्ने लाग्छ मलाई होइन। त्यसपछि उहाँको मूल नेतृत्वको अवस्था, त्यसपछि गएर उहाँले अस्तिको त्यो आन्दोलनमा आफूले देखाएको रवैयाले उहाँलाई राजनीतिको एउटा गजबको पात्र हो भन्नेबाट मान्छेले विस्मृतिमा राखिसके जस्तो लाग्छ।
होइन, त्यो पनि पुरानै दलको योजना हो भन्ने पनि कुराहरू आइरहेछन्। फेरि यसलाई कसरी लिने, त्यो पनि त नकार्न सकिँदैन नि।
यस्तो छ, अब पुरानो यस्तो छ, यसमा पुरा यस्तो छ, यसमा सम्भावना राजनीति भनेकै यस्तो गजबको चिज हो जुनमा कुनै पनि सम्भावना नकार्न सकिँदैन।
सम्भावना सम्भावना बिचको खोजी त गर्नु पर्यो नि।
तर यस्तो हो कि उहाँले जुन आन्दोलनमा अस्ति जुन रवैया अपनाएर जेलबाट निस्केको अभिनय नाटक के भन्ने गर्नुभयो, त्यसपछि उहाँले के गर्नुहुन्छ भनेर धेरै मान्छेले स्मृतिमा राखेका छन् जस्तो मलाई लाग्दैन है।
भनेको तपाईँलाई लाग्दैन रासोपा र कांग्रेस अथवा गगन थापाको नेतृत्वमा जाँदै गर्दा अझै बढी कांग्रेसलाई घाटा हुन्छ भन्ने चाहिँ तपाईँहरूले सोच्नु भएको छैन? त्यसो भए
रासपा त कांग्रेसको प्रतिस्पर्धी पार्टी नै हुँदैन आजको रासपा।
को हुनसक्छ त त्यसो भए, अथवा के हो त त्यसो भए कांग्रेसको प्रतिस्पर्धी?
प्रतिस्पर्धा चाहिँ अब हाम्रो प्रतिस्पर्धा चाहिँ ठ्याक्कै पार्टीको भन्दा पनि हामीले एउटा चाहिँ देशै निर्माण गर्ने गगन थापाको नेतृत्वमा भनेर मिसन गभर्नेन्स, मिसन गभर्मेन्ट भन्ने प्रोजेक्ट चलाएर काम गर्ने भनेर काम लागिरहेछौँ। त्यसको चाहिँ हामी खाका पनि तयार छ, त्यो खाकामा काम गर्ने नेतृत्व हाम्रो हुन्छ। अब त्यसपछि उहाँहरूले के के खाका लिएर आउनुहुन्छ त्यसको त जनता कहाँ गएपछि थाहा हुन्छ नि त।
भनेको भावी प्रधानमन्त्रीको रूपमा तपाईँहरूले गगन थापालाई देख्नु भएको छ त्यसो भए, होइन त? यसरी बुझौँ जनताले।
भावी प्रधानमन्त्री, पार्टी सभापति चाहिँ उहाँको नेतृत्वमा पार्टीको अहिले नेतृत्व लिएर पार्टीको थ्रु देशकै नेतृत्वमा पुर्याउने भन्ने हाम्रो चाहिँ चाहना छ।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद तपाईँलाई।